आज माघको 12 गते यानि कि सोमबारको दिन, आजको दिनमा चलचित्र परिवर्तनले चौथो दिनमा पाइला टेकेको छ र चौथो दिनसम्ममा आइपुग्दा पुग्दै चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। आज सोमबारको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, चलचित्र पास फेल के स्थितिबाट गुज्रिरहेको छ, परीक्षा कहिले रहेको छ, कस्तो गरिरहेको छ, बक्स अफिसमा धमाका मचिएको छ अथवा छैन, यस विषयमा एक एक केलाएर भन्न गइरहेका छौँ। त्यसै गरी माघको 1 गतेबाट रिलिज भएको चलचित्रहरू गोबर गणेश, त्यसै गरी यता भाइरल गोर्खे र मिरमिरेले आजको दिनमा 12 दिनमा पाइला टेकेका छन् भने 12 दिनसम्म आइपुग्दा पुग्दै चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ र आजको दिनको एडभान्स बुकिङ विशेष गरी गोबर गणेशको कस्तो छ यस विषयमा पनि दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र परिवर्तनको बारेमा। चलचित्र परिवर्तनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले बक्स अफिसमा राको बाल्छ कि बाल्छ कि बाल्छ कि बाल्छ कि बाल्छ कि बाल्छ कि भन्दा भन्दै बाल्न सक्ने स्थिति देखिएको छैन। परीक्षाको दिन भोलि मङ्गलबार र पर्सि बुधबारको दिन रहेको छ। यी दुईटा दिनमा चलचित्र उठ्यो भने उठ्यो, नत्र भने सुत्यो भन्ने हाम्रो ठम्याइ छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। चलचित्र एक्सन चाहिँ हलिउड लेभलकै हो, बबालै हो एक्सन, तर सायद कन्टेन्ट अलिकति रिपिटेड ओल्ड कन्टेन्ट भएर होला सायद दर्शकहरूले त्यति बबाल मानेको देखिएको छैन र साथ सपोर्ट पनि बबाल मिलिरहेको छैन भनेर भन्न सकिन्छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यसले 3 दिनमा करिब करिब 20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अब आज सोमबारको दिनमा राँको बालेको छ। बोर्डर 2 यानि कि सन्नी देओललाई धोबी धुलाई गर्न सकेको छ अथवा छैन एकचोटि हेरौँ एडभान्स बुकिङको अवस्था कस्तो छ। ल हेर्नुहोस् है त, परिवर्तन भक्तपुरमा हेरौँ त, हल्का रेड कलर, छाया सेन्टर रेड कलर, हल्का फुल्का रेड कलर है। त्यसपछि सिटी स्क्वायरमा नि हल्का फुल्का रेड कलर आएको छ अलिअलि है, तर बवाल चाहिँ छैन, हल्का फुल्का रेड कलर चाहिँ आएको छ है। ल हेर्नुहोस्, लाभी मलमा हल्का फुल्का रातो, हल्का फुल्का रातो है, धेरै रातो चाहिँ होइन, हल्का फुल्का रातो छ भनेपछि आज हल्कै फुल्कै कमाइ हुन्छ परिवर्तन चलचित्रको है। गाह्रो छ के गर्ने, हल्का फुल्का रातो देखियो। परिवर्तनको नेपालगञ्जमा हेरौँ त कस्तो छ स्थिति आज सोमबारको दिनमा। सेतो आँखा पल्टाएको छ पुरै भनेपछि जिरो हाइट, यस्तो नभइदियो हुन्थ्यो भनेको है, तर के गर्ने। ए आमा नारायणघाटमा त सो त वात्तै ल्वात्तै घटाइदिएको रहेछ यार सो त। थेत, परिवर्तन सुइकिने भयो नारायणघाटमा त। बिर्ता मोडमा हेरौँ त, बिर्ता मोड, बिर्ता मोडैमा ओइ तिनवटा सो छ बिर्ता मोडमा भने बवाल साथ सपोर्ट मिलिरहेको छ चलचित्र परिवर्तनलाई। यस बिर्ता मोडमा है राम्रो साथ सपोर्ट मिलिरहेको छ। अब हेरौँ त दमौलीमा के छ स्थिति, दमौली हिनमाया सँगसँगै रमौली हेरौँ त, सेतो पुरै सेतो आँखा पल्टाएको छ। ल हेर्नुहोस् इटहरीमा के छ स्थिति, इटहरीमा हेरौँ है त, Cineflex Itahari white, oh my god. वीरगन्जमा हेरौँ त, वीरगन्जबाट फिल्म। पोखरामा हेरौँ त, ट्रेड मलमा सेतो, यस्तो स्थिति छ। आजको दिनमा चलचित्रले त्यही हो, 2-3 लाख रुपियाँ कमाउला, धेरै कमाए त्यति पनि कमाउन गाह्रो स्थिति छ भनेर भन्न सकिन्छ। अब भोलि र पर्सि परीक्षाको दिनमा पास भयो भने पास भयो, नत्र भने चलचित्र स्वाहा भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र गोबर गणेशको बारेमा। चलचित्र गोबर गणेशको विषयमा चर्चा गर्ने हो भने गोबर गणेशले अरू चलचित्रहरूलाई गोबर खुवाउन सफल भएको छ अथवा छैन, गोबर चटाउन सफल भएको छ अथवा छैन, अथवा आफै गोबर चाटिरहेको छ, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। चलचित्र गोबर गणेश तुलनात्मक रूपमा हेर्ने हो भने माघमा रिलिज भएका फिल्महरूमध्ये सबैभन्दा बवाल गरिरहेको छ भनेर भन्न सकिन्छ। कन्टेन्ट पनि निकै दमदार हो, 5मा 5 स्टार दिन मिल्ने खालको कन्टेन्ट छ, एकदम स्ट्रगललाई देखाउने, रियल लाइफलाई रिफ्लेक्ट गर्ने खालको फिल्म चाहिँ यो हो भनेर भन्न सकिन्छ। साँच्चै नै तपाईँलाई यस्तो लाग्छ कि बल्छी धुर्वेको त्यो पात्र तपाईँ आफै हो जस्तो लाग्छ। यदि तपाईँ पनि दुःख सङ्घर्ष गरेर हुर्किनु भएको व्यक्ति हुनुहुन्छ भने चाहिँ, फेरि त्यस्तो हुनुहुन्न भने चाहिँ गाह्रै होला, नत्र भने ठ्याक्कै बल्छी धुर्वेको पात्र आफूसँग कनेक्ट गर्न सकिन्छ र त्यो सङ्घर्षले तपाईँको आँखाबाट बलिन्धर आँसु निकालिदिन्छ। त्यो आमाको त्याग तपस्या बलिदानीले तपाईँको हृदयको गहिराईसम्म छुन्छ र वाउ क्या वेल क्राफ्टेड मुभी बनाएछन् यार बल्छी धुर्वेले, यस्तो मजा आयो, फ्रेस भयो हेर्दाखेरि भन्ने फिल आउँछ। तर बब्बाल फिल्म छ, बवाल धमाकेदार हुँदा हुँदै पनि धमाकेदार कमाइ चाहिँ गर्न सकिरहेको छैन, यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। अब अलिअलि धमाका चाहिँ भइरहेको छ है, फेरि केही पनि धमाका छैन भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन, किनभने चलचित्रले हामीले अनुमान लागेको भन्दा डबल बढी कमाएको रहेछ। यो चलचित्रले 9 दिनमा चाहिँ 1 करोड 10 लाख बराबरको कलेक्सन गरेको निर्माण टिमले जानकारी दिइसकेका छन्। 9 दिनमा जुन एकदमै अनुमान लगाएको भन्दा धेरै बढी हो। यसबाट के बुझिन्छ भने त्यो समयमा जुन सो घटेको थिएन, एडभान्स बुकिङ धेरै नहुँदा पनि के बुझ्न सकिन्छ भने on the spot ticket selling बढी भयो, त्यो कारणले गर्दा राम्रो कमाएको देखिएको छ। 9 दिनमा 1 करोड 10 लाख। अब 10 र 11 गरेर यो चलचित्रले करिब 2 दिनमा 5-6 लाख त कमायो। यसरी यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 15देखि 20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। भनेपछि राम्रो गरिरहेको छ। अब आज सोमबारको दिनमा परिवर्तन चलचित्रसँग धोबी धुलाई भिडन्त गर्न सकेको छ अथवा छैन, एकचोटि एडभान्स बुकिङको भिडियो हेरौँ न त। ल हेर्नुहोस् है त, गोबर गणेश आजको स्थिति के छ, सोमबारको स्थिति हल्का चुवास छ है, चुवास छ भने चाहिँ कमाइ पनि चुवासै हुन्छ, यसरी बुझौँ। तर फिल्म बब्बाल हो, बब्बाल फिल्म हुँदा हुँदै पनि बबाल गर्न अलिकति गाह्रो भइरहेको देखिएको छ। बल्ल बल्ल गरेर 9 दिनमा 1 करोड 10 लाख त कमायो, अब 2 करोडको कलेक्सन कहिले पार गर्ला त्यो हेर्न बाँकी नै छ। गर्नुपर्छ यो फिल्मले। यत्तिको फिल्म मैले भनेर हुने भए त ब्लकबस्टर हुनुपर्ने थियो, यस्तो राम्रो छ, रियल लाइफ स्ट्रगललाई देखाउने खालको फिल्म छ होइन। जिन्दगीमा सङ्घर्ष गरेका, दुःख गरेका व्यक्तिहरूले एकदम बुझ्छन् यो फिल्म, एकदम बवाल फिल्म छ भनेर भन्न सकिन्छ। तर के गर्ने, बिर्तामोडबाट त पारिदिएछ। ल हेर्नुहोस् बुटोलमा हल्का फुल्का जताततै हल्का फुल्का छ है, बवाल चाहिँ अलिकति छैन, हुनुपर्ने चाहिँ बवाल थियो, तर पनि सोधिरहेको छ भने चाहिँ बुझ्नुहोस् कि अब मिरमिरे यता चाहिँ भाइरल गोर्खेहरूलाई हटाएर गोबर गणेशलाई सोधिएको छ भने चाहिँ बुझ्नु पर्यो कि यसले चाहिँ on the spot ticket selling राम्रो गरिरहेको छ। हेर्नुहोस् नेपालगञ्जमा पनि दुईटा सो पाएको रहेछ, हेर्नुहोस् है त। अब हेरौँ त नारायणघाटमा के छ स्थिति। नारायणघाटमा ओइ सेतो सेतो white colour, oh my God, ए नारायणघाटमा त एउटा पनि रातो देख्न सकिएन यार, थेत यस्तो पनि हुन्छ। दमौलीमा हेरौँ त, बिर्तामोडमा त छैन, दमौलीमा हेरौँ, सेतो सेतो, ओ my God. इटहरीमा हेरौँ त गोबर गणेशको के छ स्थिति। गोबर गणेश, कतिपयलाई नाम यो गोबर गणेश के नाम राखेको भन्ने लाग्न सक्ला होइन, तर गोबर गणेश नाम ठ्याक्कै फिल्मसँग मिल्ने नाम छ है, यसरी बुझ्नु होला। नाम देखेर हामी फिल्मलाई जज गर्नु हुँदैन, फिल्म बवाल छ, हेर्न जानु होला हलसम्म। पोखरामा हेरौँ त, पोखरामा सेतो मान्छे खासै बवाल छैन। आजको दिनमा यसले त्यही 2-3 लाख रुपियाँ कमाउला भनेर अनुमान लगाउन सकिन्छ, धेरै कमायो भने, नत्र गाह्रो गाह्रो स्थितिबाट गुज्रिरहेको छ। अब हेरौँ त्यही पनि भोलि मङ्गलबार बुधबार अलिकति युटर्न पो लिन्छ कि, हेर्न चाहिँ बाँकी नै छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र मिरमिरे र भाइरल गोर्खेको विषयमा। मिरमिरेको विषयमा चर्चा गर्ने हो भने मिरमिरेको कलेक्सन त्यही 27-28 लाख बराबरको भएको हुन्छ भन्ने अनुमान लगेको छ भने भाइरल गोर्खेको करिब 23 लाख बराबरको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। सो कता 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 अलिअलि छ, केही सय केही हजार कमाइरहेको छ। दुइटै फिल्म चिलिम फर्की सके भनेर भन्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। फिल्मको कन्टेन्ट चाहिँ दुइटै राम्रै हुन्, मिरमिरे र भाइरल गोर्खे पनि, तर राम्रो हुँदा हुँदै पनि राम्रो गर्न सकेनन्, यो चाहिँ दुःखको कुरा हो भनेर भन्न सकिन्छ। विशेष गरी आजको दिनमा सोमबारको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.